मेरो नाम तोमानन्द खत्री, 6 तेस्रो गाउँपालिका, वार्ड नम्बर 5, सल्यान जिल्ला। फुलकाउली, गोपी र टमाटर हो खासै गरेको। अनि यहाँ फलफुल पनि रोपेको छु, अनार अनि कागती। पोहोर साल राम्रो राम्रो उत्पादन दिएको, काउली र बन्द गरी 1,20,000को बेचेको। अहिले सालको डडुवाले गर्दा अलिक त्यति राम्रो भन्दा पनि धेरै घाटा भयो। विशेष गरी डडुवाको महान समस्या छ, किराले गर्दाखेरि समस्यामा आयो। प्राविधिक ज्ञानको समस्या, प्राविधिक ज्ञान नभएको कारणले पनि यो समस्या छ। अनि यो विषादी भनेको बेला विषादी नपाउनु, टाढा बजार हुनु, त्यसले समस्या भयो। यहाँ सुटेबल भएको बिउ बिजनको, बिउ बिजन नभएको सुटेबल आरके भन्ने जात लगाइयो, यहाँ सहन सक्ने हुन्छ आरकेले।
प्राविधिकले आरके नै सजेस्ट गर्यो तपाईँलाई?
आरके सजेस्ट भनेर सजेस्ट हुन्छ, यस बेला आरके लगाउनुहोस् भने लगाइयो, तर त्यो सुटेबल भएन यहाँ। काउलीको केसमा त एउटा बर्खाको कारण, अर्को के छ भने ऊ पनि बिउ पनि यहाँको सुटेबल बिउ भएन, स्नो व्हाइट टप सुटेबल रहेन यहाँ। आम्दानीको यसमा आम्दानी हुनु त 1.5 लाख जतिको आम्दानी हुन्थ्यो, यो सबै नोक्सान भयो। अनि तल्तिरको बन्द पनि त्यस्तै भयो, 50,000को तल्तिरको समस्याको। सुरुवातमा त मैले बोकेर पनि गाउँघरमा दिएको छु। कतिपय यस बेला बोकेर लिँदा कतिपय मान्छेहरूले के भन्नुभयो, बोकेर के साध्य हुन्छ भन्नुभएको थियो। तर अहिले मैले पछि पछि गएर बजारमा पनि कन्ट्याक्ट गर्न सकेँ र श्रीनगर, लान्ती सबैलाई बिक्री, सबैतिर बिक्री गर्न सकेँ। पछि पछि गएर अहिले मेरो उत्पादन कम भइसकेपछि उहाँहरूले मलाई खोज्दै हिँड्नुहुन्छ, किन आउनुहुन्न, यहाँ के भयो त भन्नुहुन्छ। किन मार्केट बन्छ, हामी बजार व्यवस्थापन गर्न सक्छौँ, अर्को मान्छे पनि त्यो गर्न सक्छ, अरू मान्छेले पनि मलाई देखेपछि गर्छ भनेर हामीले यो लागिरहेको थालनी गरेका छौँ। यो पक्कै नै हुन्छ, हामी गऱ्यौँ भने सफल पक्कै नै हुन्छ।
के भइदिए चाहिँ समस्याहरू यति धेरै छन्, अब के भइदिएपछि चाहिँ कृषि गर्न चाहिँ सजिलो हुन्थ्यो होला भन्ने लाग्छ तपाईँलाई? यो मजाले अलि व्यवसाय कृषि गर्न, आम्दानी धेरै बढाउन।
पहिलो कुरा व्यवसायिक रूपमा हामी गइरहेका छौँ, यसको लागि प्राविधिक ज्ञानको कमजोरी हामीलाई कमजोर छ। हामी यो क्षेत्रमा हामीले काम गरेका होइनौँ पहिले, होइन। अहिले यो काम आउँदाखेरि हामीलाई नौलो भयो। हुन त अनुभव हुँदै जाँदाखेरि पहिलोभन्दा राम्रै भयो, तर मौसमलाई हामी चिन्न सक्दैनौँ। मौसम सम्बन्धी ज्ञान, पहिलो कुरा मौसम सम्बन्धी ज्ञान हामीलाई हुनुपर्छ। दोस्रो कुरा प्राविधिक ज्ञान, प्रमुख कुरा प्राविधिक ज्ञान। अनि अर्को कुरा के हुन्छ भने सिँचाइ, प्रमुख त हामीलाई सिँचाइ अति आवश्यक छ। अनि यहाँको यो प्रविधिको विकास, जस्तै टर्नेल चाहिएको छ, हामीलाई टर्नेल अति आवश्यक छ, टर्नेल हुनुपर्छ। जसले व्यवसाय गर्छ त्यसलाई टर्नेल भयो भने बल्ल त्यो काम गर्न सकिन्छ भन्ने जस्तो लागेको छ मलाई। टर्नेल भयो भने टमाटर हामी जहाँ पनि टमाटर फलाउन सक्छौँ। यो हाम्रो यो वडाभरि टमाटर फल्छ, तर वडाभरि भन्नाले 1 2 3 4 5 पुरानो 5सम्म फल्छ, माथितिर अलि फल्ने गाह्रो हुन्छ, चिसोको कारणले फल्दैन माथितिर। अहिले त त्यस्तो किसिमको पहलै छैन। हामीले भनिरहेछौँ यो गर्नुहोस्, कमसेकम यहाँको स्थानीयलाई कमसेकम यो कृषिलाई दिएको बजेट त पास गर्नुहोस्, अरू साथीहरूलाई गर्न प्रेरणा दिनुहोस्, यहीँबाट सिकेर हामीलाई हेरेर त गर्नुहोस्, यो हामीले गरेको खेती हेरेर त प्रेरणा दिनुहोस्, केही न केही त्यो पैसा त त्यहाँ बजेट त पास गर्नुहोस् भन्दा उहाँले गर्न सक्नु भएको छैन। एउटा मात्रै एकपटक पोहोर साल मात्रै टर्नेल वितरण भयो। त्यो टर्नेल यो पनि मेरो पनि यो टर्नेल त्यहीँबाट वितरण भएको टर्नेल हो, त्यति भयो। अहिले त्यस्तो किसिमको केही पनि भएन।